जुन श्रृङ्खलाबद्ध रूपमा मुलुकमा सडक दुर्घटनाहरू जुन भइरहेको छ त्यो अत्यन्त चिन्ताको विषय भएको छ। सामान्य सभामुख महोदय, अघि दाङको राम्रीमा भएको दुर्घटनाको बारेमा दाङका मान्यजीले ध्यानाकर्षण गराइसक्नु भएको छ। त्यस्तै मङ्सिरको पहिलो हप्ता त्यो डोटी डडेलधुराको राजमार्गको रडुवा खोलामा भएको दुर्घटना ताजै छ। 20 जना मानिसहरू मारिएका छन्, 25 जना घाइते भएका छन्। त्यस्तै अब यो श्रृङ्खलाबद्ध रूपमा जसरी चाहिँ दुर्घटनाहरू भइरहेका छन् त्यसबाट के देखिन्छ भने दैनिक 7 जना मानिसहरू मारिने र दैनिक 23 जना मानिसहरू चाहिँ घाइते हुने त्यो क्रम चाहिँ आँकडाहरूले देखाउँछ। अब यसमा म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय, यो पुरानो गाडीहरू छन्, त्यसमा क्षमताभन्दा बढी यात्रुहरू चढाइन्छ, तीव्र गतिमा चढाइन्छ, लापरवाहीपूर्वक गाडी चलाउने गरिन्छ र जति पनि सडकहरू छन् त्यसमा अब नेपालमा 30,000 किलोमिटर सडक छ भन्ने आँकडाले देखाउँछ। त्यसमध्ये 1/3 सडकको इन्जिनियरिङ चाहिँ त्यो खास हुनुपर्ने इन्जिनियरिङभन्दा विपरीत ढङ्गले आफू खुसी प्रकारले बनाइएका सडकहरू छन्। यी विविध कारणहरूले गर्दाखेरि निर्दोष जनताहरू चाहिँ अकालमा मृत्यु वरण गर्नुपर्ने खालको अवस्थाहरूको सृजना भएको छ। र जुन रूपमा सवारी चाहिँ दर्ता भइरहेको छ, जस्तो गत वर्ष मात्रै 4 लाख नयाँ सवारी चाहिँ दर्ता भएको आँकडाले देखाउँछ। 74-75सम्म 32 लाख सवारी साधनहरू दर्ता भएको र त्यसमध्ये 30,000 किलोमिटर सडकमा अधिकांश सडकहरू चाहिँ राम्रो अवस्थामा नभएको, छेद विच्छेद अवस्थामा रहेको, यी सब कारणहरूले गर्दाखेरि यो दुर्घटना जुन खालले चाहिँ बढिरहेको छ। र त्यसमा फेरि चालकहरूको जुन लापरवाहीपूर्ण चाहिँ रूपमा चालकहरूले बस अथवा गाडीहरू चलाउँछन् त्यसमा चालकको अनुमति पत्र वितरण गर्ने प्रणाली पनि कमजोर छ। त्यो पनि जुन ढङ्गको हुनुपर्ने, जुन क्वालिटी र जुन प्रणाली अपनाएर चालकको लाइसेन्सहरू वितरण गर्नुपर्थ्यो त्यो पनि वास्तवमा त्यो स्ट्यान्डर्डाइज गरिएको छैन र जरिवानाको पनि एकदमै सामान्य जरिवाना गर्ने खालको प्रवृत्ति छ। र अरू धेरै मुलुकहरूमा चाहिँ यसरी चाहिँ लापरवाहीपूर्वक गाडी चलाउने ड्राइभरहरूको अनुमतिपत्र रद्द गर्नेसम्मको प्रावधान छ, त्यो जस्तो खालको प्रावधान छैन। र ट्राफिक प्रहरी र सडक इन्जिनियरिङको बिचमा फेरि कनेक्सन पनि छैन। त्यसले गर्दा सरकारले एउटा कार्यदल बनाओस् र यो जुन खालको श्रृङ्खलाबद्ध रूपमा चाहिँ दुर्घटनाहरू भइरहेको छ त्यो दुर्घटना नियन्त्रण गर्नको लागि एउटा ठोस खालको चाहिँ नीति निर्माण गर्नको लागि कार्यदल बनाएर सरकार अगाडि बढोस्, सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद सभामुख।
मान्य श्री हितबहादुर तामाङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यहाँ मैले पनि यो सडक दुर्घटनाकै बारेमा राज्यको ध्यानाकर्षण गराउन गइरहेको छु। अघि भर्खरै एकजना मान्यज्यूले दाङको सडक दुर्घटनाको बारेमा कुरा राखिसक्नु भएको छ र गत मङ्सिर 28 गते बेलुका 4 बजेतिर नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 घ्याङफेदी स्थित घ्याङ डाँडाबाट एउटा करिब 40 जना यात्रु बोकेको एउटा मिनी ट्रक दुर्घटना भयो र उक्त दुर्घटनामा परेर 19 जना यात्रुहरू तत्कालै घटनास्थलमै मृत्यु भएका थिए र केही यात्रुहरू घाइते भएका थिए। घाइते मध्येका 2 जना फेरि काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा उपचार गर्ने क्रममा 2 जनाको मृत्यु भएर अहिले मृत्यु हुनेको सङ्ख्या 21 जना पुगेको छ र अहिले 14 जना चाहिँ घाइते अवस्थामै छन्, उपचाररत छन्। र गाडीवाला को हो थाहा छैन, गाडी चालक अहिलेसम्म पनि फरार छ, त्यसलाई प्रहरीले नियन्त्रणमा लिन सकेका छैन र त्यो ठाउँ आफैमा विकट र त्यहाँका बासिन्दाहरू अत्यन्तै गरिब तल्लो वर्गका चाहिँ अब जनता भएको कारणले गर्दाखेरि उनीहरूको बालबालिका, उनीहरूका चाहिँ उनीहरूमा आश्रित परिवारलाई चाहिँ अहिले जीवन धान्न ज्यादै समस्या परिरहेको छ र उनीहरूले आफ्नो परम्परा अनुसारको क्रियाकर्म गर्नलाई पनि समस्या भइरहेको छ। त्यसैले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु र मृतकहरूको परिवारलाई क्षतिपूर्तिको चाहिँ व्यवस्था गरियोस् र मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यो सडक दुर्घटनाको क्रम जुन रूपबाट बढ्दै गइरहेको छ यसलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ पनि राज्यको विशेष ध्यान केन्द्रित होस् भन्ने कुरा पनि राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मान्य श्री ब्रिजेश कुमार गुप्ता।
सम्मान्य सभामुख महोदय, हामी जहिले पनि भन्ने गर्छौँ नेपाल एउटा कृषि प्रधान देश हो। यहाँ 85% जनसङ्ख्या कृषिमै नै आधारित छ। तर जब जब खेतीको सिजन आउँछ यहाँ न मलखाद पाइन्छ, न बिउ बिजन पाइन्छ, सिँचाइको त सुविधै छैन। अहिले फेरि गेहूँको सिजन आएको छ। अब गेहूँमा मलखाद छर्ने सिजन हो, तर जिल्ला जिल्लामा मलखाद छैन। म सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो हामी के किसानसँग किन खेलवाड गरिरहेको हो? हामी सबैलाई थाहा छ यो मुल्कमा प्रत्येक वर्ष कति टन तपाईँको खाद्यको आवश्यकता पर्छ, तर हामी जब किसानको टाइम आउँछ त्यो बेला हामी टेन्डर गर्ने, अरू कुनै प्रक्रिया गर्ने, रकम निकासा गर्ने, त्यसमा हामी लिप्त हुन्छौँ र जब उनीहरूको सिजन बित्छ तब हामी खाद दिन्छौँ। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो अहिलेको जुन गेहूँको सिजन छ त्यसको लागि खाद उपलब्ध गराइयोस् र आउँदो दिनमा जुन अब धान खेती हुनेवाला छ असाढमा, त्यसको लागि पनि खेती सुरु हुनुभन्दा पहिले नै कति आवश्यकता पर्छ त्यसको मल खादको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। साथै सभामुख महोदय, हामी सबैलाई थाहा छ कि नेपालको पशुपतिनाथ खास गरी काठमाडौँमा उहाँको धेरै महत्त्व छ। त्यहाँ दर्शन गर्नको लागि धेरै तीर्थयात्रीहरू आउनुहुन्छ, तर पशुपतिनाथको नाउँमा प्रत्येक महिना करोडौँ रुपियाँ यहाँ आर्जन हुन्छ, तर पशुपतिनाथमा गयो भने त्यहाँ यात्रुको लागि कुनै पनि सुविधा छैन। त्यसले म सम्बन्धित मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु कि जुन यो पशुपतिनाथको नाउँमा ब्रह्मलुट भइरहेको छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यहाँ तपाईँ जानुहोस्, संजोगले म पनि केही दिन पहिले जाने अवसर पाएँ र त्यहाँका समस्याहरू बुझ्ने अवसर पाएँ। मेरा जिल्लाका दसौँ बसहरू आएका थिए, त्यहाँ उनीहरूले सोद्धाखेरि न त्यहाँ नुहाउने ठाउँ छ, न टोयलेट गर्ने ठाउँ छ, एक दुईजना बाहेक, न उनीहरूलाई खाना पकाउने ठाउँ छ, न बस्ने ठाउँ छ। एउटा कसैले निर्माण गरेको बनकाली धर्मशाला थियो, त्यसलाई अहिले शौचालयमा परिणत भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ नेपालमा तीर्थको नाउँमा पर्यटनहरू थुप्रै आउँदै गर्छन्, खास गरी काठमाडौँमा पनि आउँदै गर्छन्। त्यस कारणले जुन एउटा नेपालको धरोहर हो, नेपालको पहिचान गराउने पशुपति स्थान नाथ मन्दिर छ, त्यहाँ यात्रुको लागि सकेसम्म धेरै भन्दा धेरै तपाईँका सुविधाहरू, चाहे त्यो बस्न खानाको लागि होस् या नुहाउनको लागि होस्, यहाँसम्म कि पानी पिउने पनि त्यहाँ सुविधा छैन सभामुख महोदय। उहाँलाई पानी लिँदाखेरि त्यहाँका यात्रुहरू यताउता भौर्मिरहेका थिए, उनीहरूलाई पैसा किनेर पानी लिनुपर्ने व्यवस्था आवश्यकता पर्यो, त्यो पनि आवश्यकता उनले पाइएन। धन्यवाद सभामुख महोदय।